नमस्ते, आजको भिडियोमा दुईवटा कम्पनीले चाहिँ हकभर्दो सेयर अथवा राइट सेयर निष्कासनको लागि चाहिँ स्वीकृति पाइसकेका छन् हैन। यी कम्पनीहरू कुन कुन कम्पनी हुन्, यी कम्पनीले चाहिँ कति मूल्य बराबर कति प्रतिशत चाहिँ राइट सेयर निष्कासन गरिरहेका छन् हैन। अब यी कम्पनीहरूको राइट सेयरमा चाहिँ कहिलेसम्म कायमी सेयर धनीहरूले त्यो राइट सेयरमा चाहिँ अप्लाई गर्न पाउँछन् हैन, यिनीहरू बुक क्लोज मिति कहिले तोकिएको छ, यी यावत विषयमा आजको भिडियोमा तपाईलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। धितोपत्र बोर्डबाट राइट सेयरको लागि चाहिँ एप्रुभ भएको, राइट सेयरको लागि चाहिँ स्वीकृति पाएको पहिलो कम्पनी छ Buddhabhumi Nepal hydro power company limited है। यो कम्पनीको सिम्बल हुने BNHC छ हैन। यसको अहिले बजार मूल्य भनेको 562 रुपैयाँ अहिले चाहिँ बजार मूल्य चलिरहेछ हैन। 0.18% को भोल्युममा चाहिँ आज गिरावटै आएको छ। 40 करोड यो कम्पनीको चाहिँ अहिले पेड अप क्यापिटल छ हैन। 52 हप्ताको हाई भनेको चाहिँ 593 सम्म चाहिँ यो कम्पनी पुगेको थियो भने लोमा चाहिँ 401 सम्म झरेर चाहिँ कारोबार भएको कम्पनी हो हैन। अब इपिएस, टिटिएम इपिएस यसको चाहिँ पहिला माइनस थियो हैन, 0.93 रुपैयाँ चाहिँ यसको माइनस थियो भने अहिले यसको reported EPS first quarter report अनुसार इपिएस 7 रुपियाँ 52 पैसा चाहिँ यसको अहिले चाहिँ इपिएस छ हैन। अब पी यसको माइनस 606.53 कम्पनीको चाहिँ पी रेसियो रहेको छ। अब price to book value ratio भनेको यो कम्पनीको चाहिँ 7.03 गुणाले चाहिँ महँगो छ हैन। बुक भ्यालु चाहिँ 79 रुपियाँ 93 पैसा छ। अहिलेको बजार मूल्य भनेको 562 रुपियाँ छ भने बजार मूल्यभन्दा अहिलेको यो एलटिपी चाहिँ कति महँगो छ भने 7.03 गुणाले चाहिँ अहिले चाहिँ महँगो छ हैन। अब रिटर्न अन इक्विटी यसको 0% र बुक भ्यालु चाहिँ 79 रुपियाँ 93 पैसा कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब सेयर संरचना यो कम्पनी चाहिँ 100% पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो, अनलक भइसकेको कम्पनी हो हैन। यसको लकिङ चाहिँ छैन हैन। अब 40 लाख किता यसको चाहिँ टोटल सेयर छ हैन। यो जम्मै पब्लिकसँगै छ। अब सबै यो पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी पनि हो हैन। यसको कस्ट पर मेगावाट भन्दाखेरि चाहिँ 1 मेगावाट बनाउँदाखेरि खर्च भनेको चाहिँ 23 करोड 80 लाख रुपियाँ चाहिँ खर्च भएको छ है 1 मेगावाट बनाउँदाखेरिको हैन। अब यसको विद्युत उत्पादन क्षमता भनेको 4.9 मेगावाट क्षमताको विद्युत क्षमता भएको कम्पनी हो यो हैन। अब यसको नर्मल पेब्याक टाइम भनेको 5 वर्ष छ भने डिस्काउन्टमा चाहिँ 8 वर्ष लाग्ने चाहिँ भनिएको छ हैन। 2022मा चाहिँ लिस्टेड भएको कम्पनी हो। डिभिडेन्ड यो कम्पनीले अहिलेसम्म चाहिँ डिभिडेन्ड दिएको रहन्छ हैन। अब राइट सेयर पनि अहिलेसम्म चाहिँ दिएको छैन हैन। अब यसपालि नै यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्दैछ हैन। राइट सेयरको लागि पनि बुक क्लोज तय गरिसकेको छ कम्पनीले हैन। अब यसको फाइनेन्सियल इन्डिकेटर छ पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन। अब यसले डिभिडेन्ड दिएकै छैन त कहाँबाट परिवर्तन हुने हो हैन, त्यो कुरोहरू परिवर्तन छैन। अब रिजर्भ एन्ड सरप्लस चाहिँ माइनसमा छ, रिजर्भ चाहिँ माइनसमै रहेछ यसको हैन। अब 8 करोड रुपैयाँ चाहिँ रिजर्भ माइनसमै छ यो कम्पनी हैन। अब टोटल इक्विटी यो कम्पनीको चाहिँ 5%ले घटेको छ। अब 31 करोड 79 लाख 10 हजार यो कम्पनीको चाहिँ यो टोटल इक्विटी रहेछ अहिले हैन। अब ऋण चाहिँ 98 करोड 85 लाख 2 हजार यो कम्पनीको ऋण छ, 2%ले बढाएको रहेछ हैन, ब्रोइङ्स बढाएको छ। अब त्यसै गरेर यसको रेभेन्यू चाहिँ 18%ले बढेको छ हैन। अब 5 करोड 9 लाख 16 हजार यो कम्पनीको चाहिँ रेभेन्यू छ अहिले हैन, 18%ले बढेर। अब ग्रस प्रफिट चाहिँ 19%ले बढेको छ, जुन चाहिँ 4 करोड 93 लाख 95 हजार यो कम्पनीको चाहिँ ग्रस प्रफिट छ हैन। अपरेटिङ प्रफिट चाहिँ 3 करोड 18 लाख 24 हजार यो कम्पनीको चाहिँ अपरेटिङ प्रफिट पनि छ हैन। नेट प्रफिट चाहिँ पहिला चाहिँ माइनसमा थियो, अहिले चाहिँ प्लसमै छ हैन। अब 75 लाख 18 हजार यो कम्पनीको नेट प्रफिट छ अहिले हैन। अब इपिएस चाहिँ 7 रुपियाँ 52 पैसा छ है, पहिलाभन्दा अलिकति घटेर आएको रहेछ यो अहिले हैन। बुक भ्यालु पनि पहिलाभन्दा अलिकति घटेको छ, पहिला 84 रुपियाँ छ, अहिले 79। रिटर्न अन इक्विटी पनि माइनस 13 थियो भने अहिले चाहिँ 9.41% चाहिँ कायम भएको छ हैन। अब यो बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ हिजो मात्रै भर्खरै यो कम्पनीले चाहिँ धितोपत्र बोर्डबाट राइट सेयर निष्कासनको लागि भनेर अनुमति पाएको हो हैन। अब यो कम्पनीले चाहिँ 1:1 को रेसियोमा अर्थात् यो कम्पनीले 100% राइट सेयर चाहिँ निष्कासन गर्दैछ। तपाईँसँग 100 किता छ भने तपाईँले 100 किता एप्लाई गर्न पाउनुहुन्छ, 50 छ भने 50 किता नै पाउनुहुन्छ हैन। तपाईँसँग जति छ त्यति किता नै एप्लाई गर्न पाउनुहुन्छ है। यसको अहिले चाहिँ चुक्ता पुँजी भनेको चाहिँ यो कम्पनीको 40 करोड छ हैन। अहिले किता पनि यसको 40 लाख किता, टोटल किता 40 लाख छ। अब यसले चाहिँ 40 करोड मूल्य बराबरकै 40 लाख किता फेरि यसले चाहिँ राइट सेयर निष्कासन गर्ने भनेको छ हैन। जति थियो त्यति नै यसले राइट सेयर निष्कासन गर्ने भनिएको छ हैन। अब राइट सेयरको लागि कम्पनीले चाहिँ हिजो 21 गते अनुमति पायो।
अब यसले बुक क्लोज मिति पनि तोक्या छ है, बुक क्लोज मिति पनि यसको तोकिसकेको छ हैन। अब बुक क्लोज मिति भनेको फागुन 1 गते कम्पनीको चाहिँ बुक क्लोज मिति तोकिया छ हैन। अब तपाईहरुले आफै ध्यान दिनु होला हैन। अब माघ 29 गतेसम्म कायम सेयर धनीहरूले मात्रै यो कम्पनीको राइट सेयरमा चाहिँ आवेदन दिन पाउनेछन् है। अब हिजो मात्रै भर्खरै अनुमति पायो कम्पनीले, बुक क्लोज मिति पनि तोकिसक्यो, फागुन 1 गते बुक क्लोज मिति छ हैन। माघ 29 गतेसम्म जसले जसले यो कम्पनीलाई किन्नुहुन्छ, जसले जसले यो कम्पनीलाई होल्ड गरेर राख्नुहुन्छ, उहाँहरूले मात्रै कम्पनीको 100% राइट सेयरमा चाहिँ आवेदन दिन पाउनुहुन्छ है। त्यही भएर चाहिँ अब 1 गते तोकिया छ, अन्य दिनमा किन भएन भने बिचमा बिदा छ है। त्यही भएर मात्रै यो कम्पनीको चाहिँ माघ 29 गते तोकिएको टाइम हो हैन। माघ 29 गतेसम्म सेयर बजार खोल्छ, त्यो दिनसम्म जसले जसले माघ 29 गतेसम्म कारोबार गर्छ उसले मात्रै कम्पनीको 100% चाहिँ आवेदन दिन पाउनुहुन्छ है। अब यो थियो बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेडको राइट सेयर सम्बन्धीको अपडेट हैन। अब दोस्रो कम्पनी छ, यो पनि हाइड्रो पावर सेक्टरकै कम्पनी हो हैन, यो मोदी इनर्जी है। अब मोदी इनर्जी कम्पनी लिमिटेड, अब योले चाहिँ अनुमति पाउन त पायो, तर कुनबाट पायो भन्ने हो हैन। अहिले अन्तिम स्वीकृति चाहिँ पाएको छैन है मोदी इनर्जीले। अन्तिम स्वीकृति भनेको धितोपत्र बोर्डबाट पाउने हो हैन। अब अहिले यसले पाएको भनेको चाहिँ यिनीहरूको नियमन निकाय भनेको विद्युत विकास विभाग भन्ने हुन्छ हैन। विद्युत विकास विभागले चाहिँ अहिले चाहिँ स्वीकृति दिएको छ हैन, राइट सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिनुको लागि स्वीकृति दिएको हो यो है। अब यो स्वीकृति यहाँबाट अहिले चाहिँ यो विद्युत विकास विभागबाट स्वीकृति पाइसके पछाडि बल्ल यो कम्पनीले अब धितोपत्र बोर्डमा आवेदन दिनेवाला छ है। बल्ल त्यसपछि स्वीकृति पाएपछि अनि मात्रै यसले राइट सेयर निष्कासन गर्ने हो हैन। अब मोदी इनर्जीले अहिले चाहिँ विद्युत विकास विभागबाट मात्रै स्वीकृति पाएको हो हैन। अन्तिम स्वीकृतिको लागि चाहिँ धितोपत्र बोर्डले स्वीकृति दिनुपर्छ, त्यसपछि मात्रै यसले चाहिँ राइट सेयर निष्कासन गर्न पाउने हो हैन। अब मोदी इनर्जीको पनि अहिले चाहिँ बजार मूल्य 276 रुपैयाँ छ हैन। अब 2 अर्ब 90 करोड यो कम्पनीको चाहिँ पेड अप क्यापिटल छ हैन। 52 हप्ताको हाई भनेको चाहिँ 376, लो भनेको 264 सम्म पनि कारोबार भएको थियो हैन। अब इपिएस कम्पनीको माइनसै छ हैन, माइनस 5 रुपियाँ 68 पैसा, पहिला टिटिएम पनि 4 रुपियाँ माइनसमा थियो। अब पी चाहिँ माइनस 65 छ, price to book value ratio भनेको 4 गुणाले महँगो छ, रिटर्न अन इक्विटी 0%, बुक भ्यालु भनेको 59 रुपैयाँ बुक भ्यालु छ। 2023 जनवरी 4 मा लिस्टेड भएको कम्पनी हो यो हैन। अब सेयर संरचना 75% चाहिँ प्रमोटरसँग छ, जुन चाहिँ 21,75,000 किता हैन। अब पब्लिकसँग भनेको 21.78% चाहिँ पब्लिकसँग पनि छ हैन। 21.78% अर्थात् 63,16,700 किता भनेको चाहिँ पब्लिकसँग रहेछ हैन। अब यो मध्येमा पनि यो स्टाफको, लोकलको र अदर गरेर 3.22% चाहिँ यो पनि लकिङमा छ, यसको लक खुलेको चाहिँ छैन हैन। 9,33,300 किता भनेको यहाँ चाहिँ लकिङमा पनि राखेको रहेछ हैन। अब 63,16,700 किता अहिले पब्लिकसँगै छ यो हैन, अहिले ट्रेड भइरहेछ हैन। अब लकिङमा भने 9,33,300 किता भनेको यो चाहिँ अहिले लकिङमा छ। अब यिनीहरू लकिङ पिरियड खोलेपछि बल्ल यो चाहिँ पब्लिकमा जोडिन्छ, त्यसपछि चाहिँ कारोबार गर्न मिल्छ हैन। त्यो बेलामा त यो प्रमोटरको पनि खुल्छ होला, अनि त्यसपछि यो स्टाफहरूको, लोकलहरूको हैन, यो अदर गरेर चाहिँ यहाँ 9,33,000 किता छ, यो पनि पछि लक खोलेपछि मात्रै कारोबारमा गर्न मिल्ने हो हैन। अब यसको लागत भनेको चाहिँ 1 मेगावाट बनाउँदाखेरि 31.3 करोड, 31 करोड 3 लाख रुपियाँ चाहिँ खर्च भएको छ। धेरै महँगोमा बनाएर थियो कम्पनी हैन। 20 मेगावाट विद्युत क्षमताको कम्पनी हो यो हैन। नर्मल पेब्याक टाइम 12 वर्ष भनेको छ, डिस्काउन्टमा चाहिँ 17 वर्ष लाग्ने चाहिँ भनिएको छ यो है। अब डिभिडेन्ड चाहिँ यो कम्पनीले अहिलेसम्म चाहिँ दिएको रहन्छ हैन, डिभिडेन्ड अहिलेसम्म चाहिँ दिएको छैन। अब राइट सेयरको सम्बन्धमा यो कम्पनीले चाहिँ माघ 21 गते चाहिँ विद्युत विकास विभागबाट चाहिँ हकबर्द सेयर निष्कासनको लागि चाहिँ पूर्व स्वीकृति प्रदान गरेको छ हैन। यो पाएसँगै कम्पनीले चाहिँ हकबर्द सेयर निष्कासनको लागि अन्तिम स्वीकृतिको लागि चाहिँ धितोपत्र बोर्डमा चाहिँ आवेदन दिनेछ हैन। अब केही दिनपछि कम्पनीले चाहिँ धितोपत्र बोर्डमा अन्तिम स्वीकृतिको लागि आवेदन दिनेछ, त्यसपछि मात्र यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्न पाउनेछ हैन। अहिले चाहिँ राइट सेयर निष्कासन गर्न पाउने होइन। यसको बुक क्लोज मिति पनि अहिले तोकिँदैन। अन्तिम स्वीकृति यसले पाइसके पछाडि जब जस्तै बुद्ध भूमि नेपालले यो अन्तिम स्वीकृति पाएको छ हैन, अब यसले बुक क्लोज मिति तोकिसक्यो। यसले आफ्नो बुक क्लोज मिति भनेको फागुन 1 गतेसम्म तोकेको छ भने माघ 29 गतेसम्म कायम सेयर धनीहरूले यो कम्पनीको 100% राइट सेयरमा आवेदन दिन पाउनेछन्, बुद्ध भूमिको जस्तो हो। त्यसै गरेर मोदीको पनि यसको बुक क्लोज मिति तोकिन्छ, अहिले चाहिँ हतार गर्नु पर्दैन, अहिले चाहिँ बुक क्लोज मिति तोकिएको छैन हैन। अब यो अन्तिम स्वीकृति प्राप्त भइसक्यो भने बल्ल कम्पनीले चाहिँ बुक क्लोज मिति तोक्नेछ, त्यसपछि मात्रै हामीले चाहिँ कारोबार गर्न पाउने हो हैन। अब यो कम्पनीले 2 अर्ब 61 करोड 8 लाख मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 2 करोड 61 लाख 8 हजार किता यो कम्पनीले चाहिँ हकबर्द सेयर निष्कासन गर्नु, जो चाहिँ 90% हो है। तपाईसँग 100 किता छ भने तपाईले 90 किता अप्लाई गर्न पाउनुहुन्छ हैन। अर्थात् तपाईसँग 10 किता छ भने 9 किताको लागि अप्लाई गर्न पाउनुहुन्छ। यो कम्पनीले चाहिँ 90% चाहिँ हकबर्द सेयर निष्कासन, बुद्ध भूमिले चाहिँ 100% थियो भने यो कम्पनीले चाहिँ 90% हकबर्द सेयर निष्कासन गर्दैछ हैन। 2 अर्ब 61 करोड 8 लाख मूल्य बराबरको 2 करोड 61 लाख 8 हजार किता निष्कासन गर्दैछ। अहिले योसँग चाहिँ अब 2 करोड 90 लाख टोटल योसँग किता छ हैन। अहिले 2 करोड 90 लाखै निकाल्ने त कुरो भएन, 90% 2 करोड 61 लाख किता यो कम्पनीले चाहिँ हकबर्द सेयर निष्कासन गर्नेछ है। यति नै थियो हाइड्रो पावर सेक्टरका बुद्ध भूमि नेपाल र अर्को चाहिँ मोदी इनर्जी कम्पनीको हकबर्द सेयर सम्बन्धीको अपडेट। भिडियो के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।